मिस नेपाल वर्ल्ड श्रृङ्खला खतिवडा उत्कृष्ट 12बाट उत्कृष्ट 5मा नपरेपछि पूर्व मिस नेपाल मालविका सुब्बाले जनाइन् यस्तो आपत्ति। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी, साथमा यो वर्षको मिस वर्ल्डको विजेता को हुन् र उनको बारेमा तपाईँलाई हामी जानकारी गराउनेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, मिस वर्ल्डको 68औं श्रृङ्खलालाई नेपालीहरूले महत्वको साथ हेरेका थिए। कारण मिस नेपाल वर्ल्ड श्रृङ्खला खतिवडाले यसपटक मिस वर्ल्डमा सहभागी भएसँगै एक प्रकारको तरङ्ग नेपाल भर ल्याउन सफल भएकी थिइन् र उनलाई विश्वभरमा रहेका नेपालीहरूले भोट पनि गरेका थिए र अन्य देशका नागरिकहरूले पनि भोट गरेका थिए। श्रृङ्खला खतिवडाले मिस वर्ल्ड जित्छिन् भन्ने धेरैलाई लागेको पनि थियो र श्रृङ्खला खतिवडाले जुन प्रकारले आफूलाई उत्कृष्ट 30मा पारेकी थिइन्, विशेष गरी ब्युटी विथ पर्पोज र मल्टिमिडिया अवार्डबाट, त्यस कारणले गर्दा पनि धेरैलाई लागेको थियो श्रृङ्खला खतिवडा यसपटक मिस वर्ल्ड जित्न सफल हुनेछिन्। तर श्रृङ्खला खतिवडाको मिस वर्ल्डको यात्रा उत्कृष्ट 12मा पुगेर सकिएको छ। दर्शकवृन्द, उत्कृष्ट 12मा पुगेसँगै उनी मिस वर्ल्डबाट आउट भइन् र तपाईँलाई जानकारी गरौँ, मेक्सिकोकी भेनेसा पोन्स यो वर्षको मिस वर्ल्ड हुन सफल भएकी छन् भने फर्स्ट रनरअपको उपाधि थाइल्यान्डकी निकोलेन लिम्सनुकनले जितेकी छन्। श्रृङ्खला उत्कृष्ट 12बाट आउट भएकी छन्। दर्शकवृन्द, उत्कृष्ट 5मा पर्न सफल भएका बेलारस, जमैका, मेक्सिको, युगान्डा र थाइल्यान्ड रहेका थिए र मेक्सिकोकी भेनेसा पोन्सले मिस वर्ल्डको उपाधि जितिन् र उनले जुन प्रकारले मिस वर्ल्डको उपाधि जितिन् त्यसले उनी मिस वर्ल्डको क्राउन लगाउँदै गर्दा रोएकी थिइन्। दर्शकवृन्द, नेपाली प्रतियोगी श्रृङ्खलाले जारी मिस वर्ल्डमा नेपाली प्रतिस्पर्धी श्रृङ्खला खतिवडा उत्कृष्ट 12मा पर्न सफल भएपछि क्षणभरका लागि भए पनि नेपालीहरूमा खुसी छाएको थियो। उत्कृष्ट 12मा पर्ने उनी पहिलो प्रतिस्पर्धी हुन्। त्यस्तै मिस वर्ल्डमा लाइभ टेलिकास्टमा कमेन्ट गर्नेहरूमा समेत नेपाली फ्यानहरू धेरै देखिएका थिए। दर्शकवृन्द, तर मिस वर्ल्ड नेपालकी विजेता श्रृङ्खला खतिवडा मिस वर्ल्डमा पुगेर भने उत्कृष्ट 12मा आउट भएकी छन् र उनलाई थाइल्यान्डकी प्रतिस्पर्धीले उत्कृष्ट 5मा पुग्नको लागि रोकेकी छन्। यसपटक मिस वर्ल्डमा नयाँ खालको एउटा सेगमेन्ट पनि राखेको थियो, किनभने यसपटक महादेश अन्तर्गतको पनि विजेता छनौट गरिएको थियो र उत्कृष्ट 12मा तपाईँलाई जानकारी गरौँ 10 जनाबाट 3 जना छान्नु पर्नेमा मिस एसियाको जुन भोटिङ भएको थियो त्यसमा श्रृङ्खला खतिवडा परेकी थिइन्, तर उत्कृष्ट 12बाट उत्कृष्ट 5 पर्नुपर्ने बेलामा उनलाई थाइल्यान्डकी सुन्दरीले हराएकी थिइन्। दर्शकवृन्द, नेपाललाई प्राउड फिल गराउँछु भनेर मिस वर्ल्डमा पुगेकी श्रृङ्खला खतिवडाले पक्कै पनि एक प्रकारको सफलता भने पाएकी हुन्। यसलाई हामीले निराशै हुनुपर्ने अवस्था भने छैन, किनकि उत्कृष्ट 12सम्म पुग्नु पनि एक प्रकारले सफल नै हो। 118वटा देश सहभागी भएको विश्व सुन्दरी प्रतियोगितामा नेपालकी सुन्दरी श्रृङ्खला खतिवडा उत्कृष्ट 12मा पर्नु आफैमा एउटा सुनौलो कुरा पनि हो। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, उत्कृष्ट 12मा पुगेकी सुन्दरी मिस श्रृङ्खला खतिवडाले ब्युटी विथ प्रपोज र मल्टिमिडिया अवार्ड पाएकी छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, ललितपुरको पुल्चोक इन्जिनियर क्याम्पसबाट आर्किटेक्ट इन्जिनियरिङमा स्नातक गरेकी श्रृङ्खलाका बुबा विरोध खतिवडा नेकपाका केन्द्रीय सचिवालय सदस्य तथा सांसद समेत हुन्। आमा मुनु खतिवडा पनि नेकपा मकवानपुरकी अध्यक्ष तथा प्रदेश सभा 3 की सांसद हुन्। राजनीतिक पृष्ठभूमि र अध्ययनमा अब्बल भएका कारण पनि श्रृङ्खलाले मिस वर्ल्डको प्रश्न उत्तर राउन्डमा पुग्न पाएको भए पक्कै पनि उनी मिस वर्ल्डको दावेदार हुने थिइन्, पूर्व मिस नेपाल मालविका सुब्बाले भनेकी छन्। दर्शकवृन्द, तर तपाईँलाई जानकारी गरौँ, मिस वर्ल्डमा श्रृङ्खला खतिवडा बाहिरिएपछि पूर्व मिस नेपाल मालविका सुब्बाले भने आपत्ति जनाएकी छन्। उनले एउटा स्ट्याटस लेखेकी छन्, "This is unfair, Shrinkhala Khatiwada deserve to be in top 5." यो एकदमै अनफेयर भयो, अझ भनौँ धाँधली भयो, किनभने श्रृङ्खला खतिवडा उत्कृष्ट 5को लागि लायक थिइन् भनेर उनले स्ट्याटस लेखेकी छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, श्रृङ्खला खतिवडा उत्कृष्ट 5मा पुग्न नसक्नुको कारण के होला? श्रृङ्खला खतिवडा उत्कृष्ट 5मा किन पुगिनन् र उत्कृष्ट 12मा पुग्नुलाई तपाईँ कसरी हेर्नुहुन्छ? कृपया तपाईँले हिट नेपालको च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई जानकारी गरायौँ हामीले, मेक्सिकोले जितेको छ। मेक्सिकोकी भेनेसा पोन्सले यो वर्षको उपाधि जितेकी छन्। 68औं श्रृङ्खला चीनमा आयोजना भएको थियो। दर्शकवृन्द, तपाईँलाई हामीले यो जानकारी गरायौँ र श्रृङ्खला खतिवडाको मिस वर्ल्डको जुन खालको एउटा यात्रा छ त्यो निकै नै राम्रो देखिएको छ, निकै नै खुसी लाग्दो देखिएको छ र श्रृङ्खला खतिवडाले यसपटक मिस वर्ल्डमा पुगेर केही कुराहरू एचिभ गरेकी छन्, त्यसलाई भने हामीले सुखद रूपमा लिएका छौँ। तपाईँ श्रृङ्खला खतिवडाको मिस वर्ल्डको यात्रालाई कसरी हेर्नुहुन्छ, कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र 68औं मिस वर्ल्डको श्रृङ्खला यो सँगै सकिएको पनि छ चाइनामा। दर्शकवृन्द, तपाईँलाई हिट नेपालको यो रिपोर्ट पक्कै पनि मन पर्यो होला। हिट नेपालको रिपोर्ट तपाईँलाई मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे हिट त्यही फिट।